त्यो अकुशल कर्म हामी गर्नु भएन, त्याग्नु पर्यो, होसियार हुनु पर्यो, कुशल कर्म कमाउनु पर्यो, पुण्य गर्नु पर्यो। किनभनेदेखि अकुशल कर्म गर्यो भने दुःख पाउँछ, दुःखको हेतु, दुःखको कारण। कुशल कर्म गर्यो भनेदेखि त्यो पुण्य हो, त्यसले हामीलाई सुख पाउने हो। बुद्ध धर्म भन्ने कर्ममा विश्वास गरेर लागेको हुन्छ। कर्ममा विश्वास छैन भने बुद्ध धर्म काम छैन। अब यो अघि पनि हामी छलफल भएको थियो, कुशल अकुशल कर्म सबै हाम्रो तीन द्वारबाट हुने हो। शरीर, वचन, चित्त, मनको सोच, मुखबाट बोल्ने स्टाइल र शरीरले गर्ने व्यवहार। त्यसबाट हामीले कुशल अकुशल कर्म भन्ने छुटाउने हो। अब शरीरबाट हुने अकुशल कर्म सोक्चेप भन्छौँ नि, अरूको प्राण लिनु भएन, मार्नु भएन। त्यो अब फेरि मार्नु भन्दाखेरि मान्छेले मारे त जेलमा जानुपर्छ, अब यो कुखुराहरू त कहिले दसैँ तिहारमा यसो बनाउँछु भन्ने त्यो होइन। प्राण कुनै पनि लिनु भएन, सानो एउटा किरा पनि मार्नु भएन। सोक्चेपा भन्छ नि, सोक्चेपा। किनभनेदेखि एउटा प्राणी भइसकेपछि प्राणभन्दा उसको एउटा प्यारो केही चिज पनि हुँदैन। हामी हेर्नुहोस् न, झुट बोल्छ, ठग्छ, अनेक थरी गरेर धन कमाउँछ नि। धनलाई हामी अति लोभ्छौँ कि, तर धनभन्दा हाम्रो शरीर प्राणलाई धेरै माया गर्छ। त्यो कसरी बुझ्छौँ भनेदेखि जब हामी कुनै नराम्रो बिमारले छुयो भनेदेखि धन सम्पत्ति घर जग्गा बेचेर ऋण समेत काटेर पनि हामी इलाज गर्छौँ नि, किन? म मर्दैन भनेर हो नि। प्राणलाई त्यति माया गरेको हो नि हामी। आफ्नो प्राणलाई त्यति माया लाग्छ भने अर्को प्राणी पनि त्यस्तै हो। यो सानो सानो किराहरू कुदेको हुन्छ नि यता, ऊ किन कुदेको? ऊ दुःख पाओस् भनेर त ऊ पनि कुदेको हो नि। अलिकति सुख हुन्छ कि, केही खानु पाउँछ कि, अलि राम्रो हुन्छ भने कुदेको हो नि। अनि त्यस कारणले राङ्गी लुइला पेलोङला सेनला नेपालमा चिची भन्छ नि। आफ्नो शरीरलाई हेर्नु, बुझ्नु, त्यही एक्जाम्पल गरेर अरूले पनि हिंसा गर्नु त भएन नि, अरू दुःख दिनु त भएन नि भन्छ। हामीले दुःख खोज्दैन नि, कसैले हामीले दुःख दियो भने हामी कति कराउँछौँ नि, चिच्याउँछौँ नि। अनि हामीले अरूले दुःख दियो भनेदेखि उसले गाह्रो भएन होला त। आफ्नो शरीरले हेरेर अर्कोले व्यवहार गर्नु भन्छ कि। त्यस कारणले प्राण भन्ने अब हामी भन्छ छेजुङ पर्देऊ, छेकुक गरिदेऊ, लकुक गरिदेऊ भन्छ। फेरि भोलि चाहिँ त्यही तरकारी अलिक कमजोर भएछ एउटा ल्याउने भने छेकुक लकुक केही काम लागेन, अर्कोको प्राण लिएर कहाँ हो छेकुक लकुक याङको के पनि हुँदैन। त्यस कारणले मार्नु भएन, सोक्चेपा। अनि मजिम्बा लेम्बा चोर्नु भएन। मजिम्बा लेम्बा पनि के, अरूले नदिएको सामान उठाउने हो नि। त्यसमा पनि धेरै थरीको हुन्छ। अब ताकतले खोज्ने, नदेख्दाखेरि चोर्ने, त्यो के गर्नु भएन। मजिम्बा लेम्बा भन्छ नि, अरूले नदिएको सामान लानु भएन, चोर हो नि त्यो। त्यो पनि शरीरले गर्ने हो। जुन सोक्चे माचिन। अब फेरि भिक्षु भिक्षुणी भए यो कपाल शारीरिक सम्बन्ध त्याग्नु पर्यो। उपासका उपासिका भए त्यस अनुसारकै एउटा नियम हुन्छ। त्यो फेरि समय, स्थान, दिन जुन सम्बन्ध गर्नु नहुने समयमा त्यो गर्नु भएन। शरीरबाट गर्ने पाप हो त्यो। अनि ङाकी जुन ठाउँमा छिकचुक ङाख्याल भन्छौँ नि, वचनबाट हुने पाप, जुन झुट बोल्नु भएन। अनि ठामा, नेपालीले के भन्छ ठामा भने? ठामा भने दुईटा मिल्ने साथीलाई छुटाउनुको निम्ति कुरा लाउने कि, त्यो के भन्छ? पोल चुकी, चुक्ली, पोल चुक्ली। एउटाकोमा गएर ए फलाना तिमीले साथी भनेको अस्ति मकोमा आएर त उसले त तिमीलाई त यसो यसो भन्थ्यो भन्ने कि, फेरि उता जाने, ल तिमी चाहिँ साथी भनेर बसेको, अस्ति त्यो फलानाको छेउमा त तिमीलाई त यसो यसो भन्थ्यो, तिमी उसलाई साथी भनेर बस्ने, जुत्नु लाउने कि ठामा भन्छन्। त्यो बेकार हो नि। जुटेको छ, फुटेको छ भने मिलाइ पो दिनु पर्यो नि हो। किन ऊ आँखा लाएर नि दुईजना राम्रो मिलेकोलाई छुटाइदिने कि।
ठामा भन्छ, ठामा ठामा टुक्सिङ पोल चुक्ली। अनि छिकचुक, छिकचुक भन्ने त अब हार्स वर्ड्स भन्छ नि, चुमु, अरूले लाग्ने भाषा बोल्ने कि छिक चुमु, चुमु भने घोज्ने भन्ने हो नि। के हो तिमी त कालो रहेछ भने जस्तो, के हो तिमी त बाङ्गो रहेछ भने जस्तो कि छिकछुक अरूले घोज्ने, अरूलाई मन नपर्ने भाषा बोल्ने हो कि चिन्ता ठामा छिकछुक। अनि नाख्याल, नाख्याल भने अर्थहीन भाषा बोल्ने कि फलाना त्यहाँ पुगेको रे, फलाना यो गर्दो रहेछ, आफ्नो काम छोडेर अर्को कुरा काटेर बस्ने कि। हाम्रो हिमालतिरको आमाहरू दिदीबहिनीहरू 4-5 थर्मस चिया सकाएर प्रेसरै हाई हुनेसम्म अर्को कुरा काटेर बस्छ कि। अनि बेलुका भाइ अब म त टाउको दुखिन्छ जान्छु भन्छ, अब दिनभरि अर्कोको कुरा काटेर बसेर चिया खाएर घिउ खाएर अनि टाउको नदुखी कि खुट्टा दुख्ने र प्रेसर हाई भनेर अनि हिँड्यो बिना मतलबमा हो। नाख्याल भने त्यो नि मेवा अर्थहीन बोलेर बस्यो कि। अनि नप्सेम न्युसेम लोक्ता, नप्सेम, नप्सेम भन्ने अर्थ चाहिँ के भने कुनैसँग सामान अथवा केही राम्रो चिज भयो भने जसरी पनि त्यो चाहिँ मैले पाउने जुक्ति गर्नु पर्यो, मैले पाउनु सकेन भनेदेखि उसँग पनि नहुने म बनाइदिन्छु भन्ने त्यस्तो सोच हो कि। नप्सेम भन्ने नेपालीमा के छ यसको
लोभ,
लोभले मात्रै पुगेन, लोभ हुने हो, किन अरूसँग केही राम्रो देख्यो भने त्यो म आफै गर्छु भन्ने लोभ हो नि। तर मैले पाउनु सकेन भने उसँग पनि हुनु भएन, मसँग नभएर उसँग कसरी हो, त्यस्तो मन हो कि नप्सेम भन्ने। जलन हो नप्सेम। न्युसेम भन्ने अरूले दुःख दिने मन, न्युसेम म अरूलाई कुनै न कुनै हिसाबले दुःख दिन्छु भने। अनि लोक्ता त आखि पनि हामी गइसक्यो होइन। लोक्ता भने यो रङ भ्यू भन्छौँ हामी। रङ भ्यू भन्दाखेरि अब उल्टा दृष्टिकोण के लोक्ता, बुद्ध छैन, नरक छैन, प्रेत छैन, कर्म छैन, यो सबै फटा हो, जे गरे लो जिउँदो हुनेसम्म मोज मस्ती गर भन्ने खालको, मरेपछि हेरौँला भन्ने खालको नि हो त्यो। अब यो चाहिँ के भन्छ, यसलाई 10 अकुशल कर्म भन्छ। यो गरे भने हामी पाप हुन्छ, यसले हामीले दुःख पाउँछ। अब अरूको प्राण लिने पाप हो नि, अरूलाई नमार्ने धर्म हो। नमार्ने माथि झन् अर्कोको प्राण बचायो भनेदेखि खेपर कि केवा, केवा खेपर कि हो, सोक मिच्योपति केवा, सोक क्यापति खेपर कि केवा। पुण्य मात्रै भएन, अझै असल उत्तम पुण्य हो कि खेपर के हो, स्पेसल भिर्च्युज हो नि त्यो त। त्यसरी यो 10 छ नि कुशल अकुशल, त्यसमा अझै 10 यसरी बनाउनुहुन्छ। जस्तो कि नचोर्ने त पुण्य हो नि, झन् दान दिने त अति राम्रो पुण्य हो नि। हो त्यसरी यो बनाउनुपर्छ। अब ले जुन्डे त सुम्बा दे ले जुन्डे। त्यसरी चाहिँ कर्म हेतु फल, यदि तपाईँले हृदयदेखि यो कर्म हेतु फललाई विश्वास गरेर लागेन भनेदेखि बाहिर देखावटी रूपमा तपाईँले जेसुकै राम्रो काम जस्तो गर्नुहोस्, राम्रो काम होइन, राम्रो काम जस्तो काम चाहिँ केही लागेको बुद्ध धर्मको अनुसार। किन ले जुन्डे भन्छन् कर्म हेतु फलमा विश्वास छैन भने तपाईँको काम सबै युजलेस हो, अर्थहीन हो। बुद्ध धर्म चाहिँ सबै कर्म हेतु फलको माथि टेकेको छ, जग जस्तो यो। त्यस कारणले हामी यो कर्मलाई विश्वास गर्नुपर्छ। कर्ममा विश्वास गरेन भनेदेखि धर्ममा लाग्नु कुनै अर्थै छैन। अनि मूल कर्म चाहिँ मनबाट गर्ने हो। वचन र शरीरको व्यवहारहरू चाहिँ उसको सहयोगी हो। जुन हामी भन्छौँ नि कि क्राइम गर्यो भने मास्टर माइन्डेड भन्छ नि, नेपालीमा के भन्छ मास्टर माइन्डेड। त्यो मास्टर माइन्डेड जस्तो चाहिँ मन हो के।
जस्तो कि मनले यो फलाना मान्छेले त एक झापड त नानी छोड्दैन भनेर पहिले सोच बनाउँछ नि, अनि लुन्डुङ लुन्डुङ खुट्टा टेकेर जान्छौँ नि त्यहाँ हान्छु भनेर। त्यो आदेश दिने को रहेछ? राजा जस्तो चाहिँ मन हो कि त्यो आदेश पालना गर्ने प्रजा जस्तो चाहिँ राजाको आदेश मान्ने प्रजा हुन्छ नि, त्यस्तो शरीर र वचन हो कि। अब वचन पनि त्यो हो नि। आज त यति मान्छे जम्मा भएको ठाउँमा त म फलाना मान्छेको त अनुहारै रातो बनाउने गरेर म बोल्छु भन्ने पहिले पूर्व अभ्यास गर्छौँ नि निन्द्रो, अनि गएर त्यहाँ मूल अभ्यास गएर बोल्छौँ नि हामी। त्यस कारणले यो मन हो कि मन सबैभन्दा ठुलो। हामी बुद्ध धर्मको अनुसार आदेश दिने चाहिँ सबै मन हो। त्यस कारणले मन पहिले ताल लाउनु पर्यो, अनि शरीर र वचन आफै ताल लाग्छ। शरीर र वचन त हामीले ताल लगायौँ भने फेरि अर्कोले ताल लगाउँछ नि। समाजमा जताभावी बोलेर विभिन्न हिसाबको त्यो व्यापार देखायो भनेदेखि त अर्कोले के गरेको त पागल हो भनेर त्यहीँ बसाइहाल्छ नि, आशीर्वाद त्यहीँ दिइहाल्छ नि हो। माग्नै पर्दैन आशीर्वाद, थाप्नु जानै पर्दैन, दिइहाल्छ नि अर्कोले के गरेको भनेर। तर मन त अर्कोले देख्दैन, आफूले ताल लाउनु पर्यो। ल्याइदिने। अब 10 अकुशल कर्म हामीले त्याग्नु पर्यो, 10 कुशल कर्म हामीले कमाउनु पर्यो, पुण्य हो त्यो। त्यसै गरी लुङमातेन मनमा पाप र धर्म केही पनि नभइकन बोलेको, शरीरले देखाएको व्यापारहरू चाहिँ लुङमातेन भन्छौँ नि, लुङमातेन, त्यसले केही फल दिनु नसक्ने, त्यो पनि हामी कुशल कर्ममा परिणत गर्नु पर्यो, नत्र हाम्रो समय खेरो हुन्छ नि। उदाहरणको निम्ति जस्तो रातिको निन्द्रा, निन्द्रा कुशल कर्म पनि होइन, अकुशल कर्म पनि होइन, लुङमातेन हो। तर सुत्ने भन्दा पहिले तपाईँ कस्तो सोच बनाएर सुत्नुहुन्छ, त्यो सोचले पुरै रातिको निन्द्रा चाहिँ कुशल र अकुशल कर्ममा परिणत हुन्छ। जस्तो तपाईँ सुत्दाखेरि एकदम रिस गरेर सुत्यो भनेदेखि रातिको सबै निन्द्रा अकुशल कर्म भयो, पाप हो। सुत्दाखेरि तपाईँ शारदा, विश्वास, होइन, प्रेम, मैत्रीय त्यस्तो गरेर सुत्यो भने सबै निन्द्राको त्यो कर्म पनि कुशल कर्म हुने। त्यस कारणले अब हामी 70-80 वर्ष बाँच्यो भनेदेखि 20 वर्ष हामी सुत्छौँ, 8-10 घन्टाको हिसाबले पनि जीवनको एक चौथाइ हामी सुतेरै बिताउँछ। त्यो चाहिँ अकुशल कर्म पनि नहोस्। लुङमातेन, लुङमातेन नेपालीमा के भन्छ? तिनवटा कर्म हुन्छ नि, लुङमातेन, लुङमातेन, लुङमातेन भने यसले सुख र दुःख कि दिँदैन भनेर भविष्यवाणी गरेको छ कि लुङमातेन, लुङमातेन। त्यो पनि हामीले सक्यो भनेदेखि कुशल कर्ममा बदल्नु पर्यो। ल्याइगुन्थे। अब यो एउटा कमन है, नत्र अब फेरि भित्र त धेरै हुन्छ नि ले, जस्तो कि शरणगमन, क्याम्डुको शील दोम्बा थापेर सहीसँग पालना नगरेको अकुशल कर्म, त्यो सहीसँग पालना गरेको कुशल कर्म। त्यस्तै उपासका उपासिकाको शील दोम्बा प्राप्त गरेर सहीसँग पालना नगरेको अकुशल कर्म, कुशल कर्म। अब त्यसरी धेरै वाङहरू थापेर समय सहीसँग पालना नगरेको पापहरू, अब त्यो धेरै हुन्छ। यो चाहिँ अहिले के कमन कर्पु घेवा चुदङ नाकु दिपचु घन्टेसे कसरी यो त्यो हो। अनि चौथे चाहिँ खोर्बे नेमी बाहिरी साधारण पूर्व अभ्यासमा चार विषय भएकोमा चौथे चाहिँ यहाँ अब हाम्रो यो मुन्डुको अनुसार सांसारिक दोष भन्छ कि खोर्बे नेमी। संसारमा कर्मको फलको अनुसार जन्मिसकेपछि दुःख बाहेक छैन भन्थ्यो। खोर्बे नेमी भन्छ नि, नेपा दोष। सि से मारिक वाङ्गी केबु नम मिताङ लाताङ ङेन्सोङ नमसुम्बु འགྲོ་བ་ལྔ་པོ་རྟག་ཏུ་མི་སྐྱེ་འཁོར། དཔེར་ན་རྫ་མཁན་འཁོར་ལོ་བསྐོར་བ་བཞིན། སྲིད་གསུམ་རྒ་དང་ནད་ཀྱིས་གདུང་བ་བར། འདི་ན་ཕྱི་མའི་རབ་པར་མགོན་མེད་དེ། སྲིད་ལས་བྱུང་ལ་འགྲོ་བ་རྟག་ཏུ་རྨོངས། བུམ་པར་ཆུད་པའི་བུང་བ་འཁོར་བ་བཞིན། ཅེས་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་བཀའ་དྲི་མ་མེད་པ་དེ་དོན་སྒོམ་ནན་ཏན་དུ་བྱའོ། སྲིད་སྲེད་སྲེད་སྲིད་སྲེད་སྲིད་སྲེད་པ།
सेपा भने छाप्पा हो, साले दसाले सेता सेपा भने छाप्पा, राग, मोह, लोभ। यो संसारमा हामी किन जन्मिएको भनेदेखि राग, मोह, लोभले गर्दा जन्मेको। तर यसको हामी अलिकति यसमा बुझ्नुपर्छ। अब हामी समय त सिद्धियो, हामी संसारमा किन जन्मिनुपर्छ भन्ने कुरा र यो संसारबाट मुक्ति कसरी पाइन्छ भने यो कुरा बुझेन भनेदेखि अब धर्म गरेको त अर्थै भएन नि। संसारमा जन्मिनेको तिनवटा विभिन्न प्रकारहरू छ। जस्तो अब म जस्तो भनौँ, म खुसीले यहाँ आएको होइन यो संसार, मेरो कर्मले यहाँ जन्माएको। अब पहिलो भूमिदेखि लिएर सात भूमिसम्मको महाबोधिसत्व झाङचुब सेम्पा, सत्युम्बा भन्छौँ, सत्युम्बासम्म। त्यो चाहिँ उहाँहरू कर्मले जबरजस्ती जन्माएको होइन, उहाँहरूले प्रार्थना गरेर त्यो प्रार्थनाको तागतले जन्मेर आएको। म प्राणीको हित गर्नु सकोस् फेरि पनि यही संसारमा आएर भन्नुहुन्छ। आठौँ भूमिदेखि माथि 8 भूमि, 9 भूमि, 10 भूमि बोधिसत्वहरू जस्तो कि अवलोकितेश्वर, मञ्जुश्री, उहाँहरू चाहिँ न कर्मले यहाँ लिएर आएको, न त्यसको निम्ति प्रार्थना गर्नु पर्छ। जहाँ जन्मिनु इच्छा छ त्यहाँ उहाँहरूले स्वतन्त्र छ कि खुसीले आउन सकिन्छ। तर जुन सेसी भन्छ नि, लोभ, राग, मोहले गरेर यहाँ जन्मेकोहरू यो संसारमा अब त्यो दुःखको सागरमा पर्यो। मरिक, मरिक भन्छ नि, मरिक अज्ञानता, त्यसको बिउ जस्तो चाहिँ हामी धान रोप्दाखेरि धान छार्छौँ नि, त्यो धानको दाना जस्तो चाहिँ हामी यहाँ संसारमा जन्मेको मूल जरो जस्तो चाहिँ मरिक्पा हो। मरिक्पा, ताक्जिन मरिक्पा भन्छ। त्यो पनि ताक्जिन, ताक्जिन मरिक्पा भने म, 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 हाम्रो, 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 मलाई, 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 मलाई चाहिँ हो भनेर हामी गर्छौँ नि। यो संसारमा जन्मिनु पर्नेको जरो बिउ जस्तो त्यो हो ताक्जिन मरिक्पा। ताक्जिन भन्छ नि, म, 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 मेरो, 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 ए यो त मेरो हो, तिमी कहाँ लाने ओ, त्यो मलाई पाउनुपर्छ। त्यसको निम्ति हामी सधैँ टाउको दुखाएर बस्छौँ नि, त्यो चाहिँ बिउ जस्तो। अब बिउ मात्रै रोपेर हुँदैन, त्यहाँ पानी हाल्नुपर्छ, मल हाल्नुपर्छ नि। ओ त्यो चाहिँ छापा से भन्छ नि, साथीहरू, छापा लोभ, त्यो चाहिँ के पानी र मल हालेको जस्तो। अनि सँगै फेरि हामी के यो बालीको निम्ति खन्ने, घाँसहरू सफा गर्ने गर्छौँ नि, त्यो चाहिँ के पाप, पाप। यो तिनवटाले हामी यहाँ जन्मिन्छौँ कि जस्तो बिउ, मल, पानी अनि त्यो काम गर्ने हुन्छ नि, त्यस्तो एउटा उदाहरण मारिपा, ताक्जिन मारिपा, म, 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 मलाई, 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 सबै मलाई चाहिँ यो भन्ने चाहिँ बिउ यो संसारमा जन्मिनै पर्ने। अनि त्यसको माथि सेपा भन्ने छापा, लोभ अनि अकुशल कर्म, यो तिनवटाले हामी यहाँ जन्मिन्छौँ। सेसे मारिक वाङ्गी के गुणम भन्छ नि प्राणीहरू। अनि यो 5 लोक पनि भन्छौँ हामी, कहिले 6 लोक पनि भन्छौँ। यो 5 लोकमा घुमेर बस्छ भन्छ। 5 लोक गर्दाखेरि असुर चाहिँ माथिल्लो भाग देवलोकमा गाभ्ने, तल्लो भाग मनुष्य लोकमा गाभेर चाहिँ 5 लोक भन्छौँ यहाँ। 6 लोक भन्दाखेरि त्यो असुर चाहिँ छुट्टै ठाउँमा छुट्टै गिनेर 6 लोक गर्छौँ। यहाँ के भन्छ मिताङ पाताङ ङेन्सोङ नाम सुम्बु भन्दाखेरि 5 लोकमा भाग गरे के मनुष्य, देवलोक अथवा ङेन्सोङ भन्दा ङेम्बर सोङवा नराम्रो ठाउँमा गएको, कुन कहाँ नरकमा, प्रेतामा, पशुमा गएको चाहिँ ङेन्सोङ ङेम्बर सोङवा नराम्रो ठाउँमा पुगेको हो। यो ढुवा ngabu भन्छ नि 5 लोकमा तक ngabu ताक्तु मिखे खोर भन्छ नि। मिखे भनेदेखि सही के हो गलत के हो बुझेन, मिखेवा अज्ञानी के मिखेवा अनि खोर भन्छ नि घुमेर बस्यो। जस्तो कि उदाहरण एउटा बोतलमा एउटा झिँगा हालेर ढक्कन लगाइदियो भनेदेखि झिँगा कहिले उडेर माथि घाँटीतिर पुग्छ, कहिले तल झागतिर पुग्छ नि, त्यो बोतल फुटाएर त झिँगा निस्किन सक्दैन नि। हामी यसरी यो संसारको 5 लोकमा अहिले खसेको छ। त्यस कारण हामी के कारणले बिउ जस्तो चाहिँ जाडो जस्तो चाहिँ थाक्छौँ सधैँ। अब सानो बच्चादेखि आमा मलाई चाहिँ हो भनेर रुन्छ नि, अब त्यो त्यो बानी के एउटा पक्ष ङा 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 चाहिँ संसारको दुःखको जरा हो। अब मुक्ति पाउने भन्छौँ नि हामी, मोक्ष, थार्बा भन्छौँ नि हामी भोट भाषामा थार्बा, मोक्ष, मुक्ति, लिबरेसन भन्छौँ नि, त्यो के? त्यसको मूल जरो के त? दाग्मे तोक्पा। दाग्मे तोक्पा भने म भन्ने चाहिँ कन्फ्युजन हो। यथार्थमा साँच्चीकै अनुसन्धान गर्ने हो भनेदेखि म भन्ने चाहिँ पाउँदैन भने बुझ्ने जुन प्रज्ञा छ त्यो मोक्षको जरो, मोक्षको मूल बाटो। त्यस कारण हामी बुद्धिस्टहरू के खोजेको, मैले भने नि, हामी धर्ममा लागेको चाहिँ म अलिक मोटो होला कि, म अलिक धनी होला कि, म अलिक नेता बन्ला कि भनेर हामी धर्ममा लागेको होइन नि। मोक्ष पाउँला कि, संसारको दुःखबाट हामी निस्केर जानु सक्ला कि भने हामी धर्ममा लागेको हो नि। त्यो बाटो बुझ्नु पर्यो नि। त्यो बाटै नबुझिकन अनि म काठमाडौँमा त जान्छु, काठमाडौँ कहाँबाट बाहिर जाने भनेदेखि माथितिर लाग्छु भने त शिवपुरी मोड पुग्छ नि, काठमाडौँ कहाँ हो? काठमाडौँमा जानु पऱ्यो भनेदेखि काठमाडौँमा जानु बाटो त बुझ्नु पऱ्यो नि पहिले, त्यो के हो त? बुद्धता प्राप्त गर्नु अथवा आरहत ढाचोम्बा, त्यसको मूल जरो के त? ताक्ने तोप्पे सेरप भन्छ। म भन्ने चाहिँ यथार्थमा चाहिँ छैन है भन्ने त्यो बुझ्नु सक्नेको जुन प्रज्ञा छ सेरप, त्यो मोक्षको मूल बाटो। जसले म म म भन्ने त्यो सोचलाई काट्छ। जस्तो खुकुरीले यो दाउराको जराहरू काट्छ नि, हो त्यस्तो चाहिँ धार्मिक तोप्पे सेरपले म छैन भन्ने जुन प्रज्ञा छ त्यसले, विजडमले म म म भन्ने त्यो सोचले काट्ने हो, रुख काट्ने त होइन नि। हो त्यो यो बुझ्नुपर्छ। यो बुझेन भनेदेखि धर्म लायो के को निम्ति लायो थाहा छैन। काठमाडौँ जाने कहाँबाट जाने त्यो त थाहा छैन, जानु त म जान्छु बिहानै जान्छु भने कहाँबाट जानु भने त्यो चाहिँ थाहा छैन। हो त्यो हो। पेर्ना जाखेन खोर्लो खोर्बासिन जाखेन जाखेन जमल गर्सिगिरो भन्दै
भाँडाकुँडा त जाखेन कुमाले
कुमाले जमल गर्सिगिरे
जमाल गाइटो
गाइटो अनि जाखेनला कुमालेले गाइटो घुमाएको जस्तो यसो घुमाएर सधैँ घुमेर बस्छ नि।
कुमाले।
हामी पनि त्यस्तै यो संसारमा कहिले देवलोकमा, कहिले नरकमा, कहिले पशुलोकमा, कहिले मनुष्यलोकमा त्यो बोतलभित्र हालेको झिँगा जस्तो के बोतल फुटाएन भनेदेखि त बोतलबाट झिँगा निस्केर जाँदैनौ। त्यस्तै धार्मिक सेरा म भन्ने चाहिँ छैन रहेछ है भन्ने प्रज्ञाले जब तक शून्यता बोध हुँदैन तबसम्म हामी त्यहाँबाट निस्केर जान सक्दैनौँ। अनि संसारमा के त गाताङ नेकी तुङ्गल भन्छ नि, बुढेसकालमा लाग्ने, बिमार हुने, दुःखको आगो जस्तो बालेर बस्ने हो। दिन छिमे रबर गोन्मेते, दिन छिमे रबर गोन्मेते, त्यहाँ हाम्रो संरक्षण खासै छैन। गोन्मेपा, क्यापमेपा, पुङ्यनमेपा, बुद्ध धर्म सङ्घ गुरु बाहेक अरू यहाँ हाम्रो संरक्षण कोही पनि छैन। सिली चुङ्ला डोवा ताक्तु मोङ, यो संसारमा प्राणीहरू अज्ञानताले सधैँ यही दुःखको सागरमा फसेको छ। अब एक्जाम्पल के उदाहरण, भुम्बर छुपे भुम्बा खोर्वासिन भन्छ। भुम्बा भने बोतल जस्तो भित्र हालेको झिँगा जस्तो, कहिले माथि उठ्छ कहिले तल उठ्छ, बाहिर निस्केर जान सक्दैन नि। त्यस्तै हामी यो छालोबाट निस्केर जानुको निम्ति हामीले के गर्नु पर्यो? धार्मिक सेरा म भन्ने चाहिँ छैन। त्यही सबभन्दा ठुलो फरक हो। बौद्ध मार्गी र गैर बौद्ध मार्गीमा भएको प्रमुख फरक नै त्यो हो। अरूले त फेरि ताक्ने भन्दैन नि, अरू भन्दाखेरि अब आफ्नो आफ्नो आस्था हुन्छ हो। बौद्ध मार्गी बाहेक अरूले म चाहिँ भन्ने छैन रहेछ है भन्ने, जस्तो कि चेन्जु बोधिसत्वचर्य अवतारको 9 च्याप्टरमा लिउला नेपाली कति लिउला 9 भागमा सेरप हो, त्यो चाहिँ प्रज्ञा हो नि। अनि तातङ सेमो ताक माइन ताक्ने रिवा ठाक माइन भने भाल म होइन, नाङ म होइन, रगत म होइन, हड्डी म होइन, म खोइ त शिरदेखि पाइलोसम्म खोज्यो भनेदेखि म पाइँदैन। हामीले यस्तो एउटा जम्मा भएको डल्लोलाई म हो भनेर हामी कन्फ्युजन नेपाली कन्फ्युजन खस्यो म
अन्योल।
अन्युल ए अन्युल अन्युल। हामी अन्युलमा परेको के म छ भन्छ, म कहाँ छ भन्दै यहाँतिर भएको जस्तो के अरूले के नराम्रो भन्दाखेरि यहाँ अलिकति के अलिक खाली भएको जस्तो कि मलाई लागेको जस्तो हुन्छ नि, हो यहाँतिर छ कि के हो जस्तो लाग्छ कि फेरि अरूले चिप्लो घाँसेर कि हजुर त अति राम्रो भनेदेखि यहाँतिर अलिकति तातो राम्रो फिलिङ हुने कि मलाई त भन्यो है भनेर। त्यो त सबै अन्यलको कुरा हो। साँच्चीकै यहाँतिर म खोज्नु गयो भने कहाँ पाउने? यहाँ त हड्डी हुन्छ, मासु हुन्छ, छाला हुन्छ, यो नसाहरू हुन्छ, त्यो कहाँ म होइन नि हो। यो डल्लोलाई म जस्तो सम्झेर बसेको कि हामी। अब त्यो चेन्जुक सुन्दाखेरि पहिले त डर डर पनि लाग्छ भनेको, म यहाँ प्रवचन सुन्नु आएको, अब मै छैन भनेपछि यो प्रवचन कसले सुन्ने भन्ने जस्तो के, अब म त छैन भन्छ, यो प्रवचन कसले सुन्ने भन्ने जस्तो। त्यो म छैन भने हामीले सम्झेको जस्तो म चाहिँ छैन कि, हामी त डल्लो जस्तो सम्झिन्छ नि। जन्मेकोदेखि अहिलेसम्म एउटै म भएको जस्तो, यही शरीर यस्तै डल्लो जन्मेर आएको जस्तो देख्छ नि। यत्रो ठुलो हामी कहाँ जन्मेको हो, होइन नि। यो त अब पछि फेरि ढिँडो खाँदै खाँदै मोटाएको हो नि। हो, तर हामीले त्यो कहाँ सम्झिन्छौँ त? त्यो जन्मिँदाखेरि र अहिलेसम्म म एउटै हो जस्तो हामी मान्छौँ नि, त्यो कहाँ एउटा होइन, त्यो सबै अलग हो। कन्टिन्युटी भन्छ यो, कन्टिन्युसन। त्यस कारणले जबसम्म हामी यो बुझ्दैनौँ तबसम्म हामीले सही बाटो गर्नु सक्दैन। अब यहाँ हिक्छुङ हिक्छुङ भन्ने सानो अक्षरमा के भनेको छ? जमगोन कोङ्लो रिम्पोछे जोपे साङ्गीकी काटिमा मेपा ते धुनकोम नेन्देन्दु जाओ भने नि, यो अगाडि जुन चार विषय उहाँले राख्नुभयो योलाई गम्भीरसँग अध्ययन र अभ्यास गर्नु भने गोम भन्छौँ नि, अभ्यास गर्नु भनेको नि। त्यस कारण हामी चाहिँ फेरि के गर्छौँ, सुरुमै मैले त छाकगुम सुरु गरिसक्यो भन्छ। छाकगुम त नामी भन्दैन हामी के भन्छौँ, म क्याम्डु गर्दैछ भन्छ। छाकगुम त क्याम्डुसँग ढोक्ने चिज हो, त्यो मूल विषय सब्जेक्ट छाकगुम होइन, क्याम्डु हो। शरण गमन पाठ गर्दाखेरि ढोक्ने हो नि। हाम्रो मूल अभ्यास के हो? शरण गमन हो, क्याम्डु हो, छाक होइन। छाक त क्याम्डुसँगको एउटा सहयोगी हो। त्यस कारणले यो बाहिरी पूर्व अभ्यास चार विषय अलिकति हामीले यसमा अभ्यास गरेन भनेदेखि हाम्रो मन धर्ममा खाँसी लाग्दैन, कहिलेकाहीँ लाग्छ, साँच्चीकै गम्भीर रूपले लाग्दैन। जस्तो कि धर्म गर्नु सक्ने मनुष्यको यो जुन रत्न जुनी छ यो पाउनु गाह्रो छ भन्ने एउटा, र दोस्रो यो पाए त भने हजारौँ वर्ष बस्दैन, यो मरण आउने के हो भन्ने, यो दुईटामा हामी अलिकति मन लगाएर चिन्तन मनन गरेन भनेदेखि यो जीवनको लोभबाट हामी मुक्त हुँदैन। र मरेर पनि हराएर जाँदैन, फेरि जन्मिनुपर्छ। कहाँ? संसारमा त्यो दुःखको सागर हो भन्ने एउटा, र दुःख पनि कर्मको फल हो भन्ने त्यो दुईटामा चिन्तन मनन अभ्यास गरेन भनेदेखि फेरि पनि हामी त्यही हो, फुलको बगैँचाभित्र जन्मिनु भन्ने प्रार्थना गर्नु खोज्छौँ। भविष्यको जन्मबाट फेरि मुक्ति हुनु चाहँदैन कि फेरि यहीँ आउनु खोज्छ। त्यस कारणले पहिले दुई विषयले से दिगी सेम्बा दोख यस जीवनको मोह लोभबाट छुटकारा मुक्ति गराउने। तेस्रो र चौथो विषयले फेरि यही संसारमा धनीको छोरा राजकुमारी राजकुमार भएर जन्मिन्छु भने त्यसबाट त्याग मुक्ति गर्नुको निम्ति यो चार विषयमा अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। छे दिगी सेम्पा दोक्पे सेतु दालजोर्निया कावा छे मितकपा गोमको केवा छिमा फिन्जेगी सेम्पा दोक्पे सेतु ले जुन्दे तङ खोर्बे निमी गोमको गोम गोमरे त ङोन्डु बस्दाखेरि केही केही दिन यो अभ्यास गर्ने हो। यो त्यो ठ्याक्कै त्यो पऱ्यो लाइन, अनि भावना गर्ने हो। जुन विषय अघि हामीले छलफल गऱ्यौँ नि, त्यो विषयहरूमा। अनि यो बाहिरी पूर्व अभ्यास चार विषय 2 2 3 3 दिन एउटामा कम्तीमा लगाएर 7-8 दिन, 2 2 दिन पनि 8 दिन गयो नि। अनि मात्रै शरण गमन क्याम्दुमा पुग्छ नि। अनि क्याम्दुमा पुग्दाखेरि क्याम्दु पाठ गरेर छ गर्ने हो, वो गर्ने हो। त्यति बेला मूल अभ्यास के त? क्याम्दु हो, छ होइन। हामी त के गर्दैछ, म त छाकुम गर्दैछ भन्छ, क्याम्दु गर्दैछ भन्दैन। सुन्ने हामी अलिक बिस्तारै छ, हामी बोल्नु सक्दैनौँ। འོ་ལགས་སོ། ད་དེ་རིང་འདི་ལ་བཞག འདི་གི་ཐུན་མོང་ཕྱི་ཡི་སྔོན་འགྲོ་ཚར་སོང་། ཐུན་མོང་ཕྱི་ཡི་སྔོན་འགྲོ། यसले अब बाहिरी पूर्व अभ्यास सक्यो। अब योभन्दा मुनि चाहिँ हामी भित्री पूर्व अभ्यास भन्ने हुन्छ। असाधारण, साधारण, बाहिरी पूर्व अभ्यास, असाधारण, भित्री पूर्व अभ्यास, शरण गमनदेखि अब हामी भोलि जाने। आज यतिमै राख्छु। ལགས་སོ། འདི་ཅའོ་ལེ་ཐུན་མོང་གི་ཐུན་མོང་།